Hello everyone, welcome back to my mini vlog. आज चाहिँ मैले यो दुधे मकैलाई भुटेर खानु लागिरहेको छु। यो चाहिँ एकदम मलाई टेस्टी लाग्छ। यो चाहिँ मैले ल्याएको 5-6 दिनै भइसकेको थियो। आज चाहिँ भुटेर खाने दिन जुर्यो र सँगै पकाउँ है त। सुरुमा चाहिँ मैले ग्यास बालेँ, त्यसपछि एउटा भाँडालाई बसाएँ, त्यसपछि घिउ हालेँ। यो चाहिँ आफूलाई कतिको खान मन लाग्छ त्यही अनुसार हाल्ने हो। मैले चाहिँ यति हालेँ। मलाई चाहिँ घिउको बास्ना एकदमै मिठो लाग्छ कि, अनि घिउमै पकाएर खान्छु प्रायः जस्तो म केही कुराहरू पकाउनु पऱ्यो भने। अनि त्यो छडाएर राखेको मकैलाई भुटेँ एकछिन। हल्का रातो रातो भइसकेपछि मैले चाहिँ यसलाई थोरै नुन अनि त्यसपछि मसला अनि खुर्सानीको धुलोलाई मैले हालेर एकछिन फ्राई गर्छु। सबै हालेर फ्राई गरेपछि चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ हजुरले। फ्राई गरिसकेपछि चाहिँ यत्तिको भइसकेपछि चाहिँ अब म निकाल्छु। हेर्दा नि कस्तो टेस्टी टेस्टी देखिन्छ, हेर्नु न कस्तो। अनि भुटेर यत्तिको भइसकेपछि मैले निकालेर खाना ट्राई गरेँ। हेर्न सक्नुहुन्छ, एकदमै टेस्टी, एकदमै क्रन्ची हुन्छ। यो चाहिँ मेरो चाहिँ एकदमै फेभरेट हो। Okay, thank you, bye, take care, see you soon. मेरो यो भ्लग हेरेर मन पराइदिनु भएकोमा।